ससुराली गइरहन्थे दिनका दिन, साली माग्दा सासूले लखेटिन् ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। गाउँपालिका सदस्यमा बुढीको भो जित, गाउँपालिका सदस्यमा बुढीको भो जित, यो तिजमा गाउँछु मैले त्यही बारेमा गीत। जमुना जमुना बने है नमुना, जमुना बने है नमुना।
डाफी टिभी अनलाइन हेरेर बसिरहनुहुने सम्पूर्णलाई म करुणाको तर्फबाट हार्दिक स्वागत छ। आज मसँग पछिल्लो समयका चर्चित गायक बद्री पङ्गिनीजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
धन्यवाद छ। यो डाँफे अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई नमस्कार छ अनि करुणा बहिनीलाई धन्यवाद छ।
आज के विशेष प्रोग्राम हो यो चाहिँ?
हजुर, यो चाहिँ मैले र सीता श्रेष्ठ बहिनीले गाएको गीत यो माइतीको विमोचन भएको छ। त्यसका लागि चाहिँ अब हामी तयार हुँदैछौँ। रमेश विजीको शब्द, हाम्रो कमल सरगमजीको सङ्गीत, राजन छेत्रीजीको निर्माणमा यो गीत तयार भएको छ। यसको आज विमोचन।
ओके, कोमलजीसँगको समथिङ केही छ तपाईँको है यो प्रोग्राममा?
हाम्रो कमल सरगमजी उहाँ चाहिँ सङ्गीतकार हो। यो जुन आज रिलिज हुँदै गरेको गीत छ त्यसको सङ्गीतकार हो।
ओके, हाल तपाईँको योपालि तिजको गीत दुई तिनवटा आइसक्यो।
दुईभन्दा अगाडि दुईवटा आएको छ।
ओके, तपाईँलाई अहिले के लाग्छ, कम्पिटिसन धेरै भएको छ है यो लोक तथा दोहोरी क्षेत्रमा पनि धेरै कम्पिटिसन छ, अनि कतिको आशा छ, कतिको के छ तपाईँलाई हुन्छ नि?
होइन, यस्तो छ, प्रतिस्पर्धा छ, पहिलेभन्दा धेरै छ। पहिले गीतहरू कम रेकर्ड हुन्थे, कलाकार नै कम थियो, कम हुनुहुन्थ्यो। तर अहिले चाहिँ कलाकार पनि धेरै भइयो, गीतहरू पनि त्यसको अनुपातमा गीतहरू अब स्वतः धेरै रेकर्ड हुने नै भए। त्यसपछि अब व्यावसायिक रूपमा चाहिँ पनि अहिले यो सङ्गीत क्षेत्र, यो लोकदोहोरी मात्र होइन, सङ्गीत क्षेत्र नै चाहिँ एउटा घाटाको व्यापार भइरहेको छ होइन। त्यसले गर्दाखेरि अब अहिले गाह्रो छ, धेरै गाह्रो छ। फेरि पनि कलाकार हुँ भन्नको लागि पनि ल है म यही क्षेत्रमा छु, निरन्तरता छ मेरो भन्नका खातिर मैले गीत गाइरहेको छु।
ओके, तपाईँलाई बिचमा धेरै दोष पनि लागेको थियो, आफ्नो संस्कृति जुन जोगाउने उसमा अलिकति केही घात भएछ कि जस्तो पनि तपाईँलाई आरोप लागिरहेको थियो, त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
मलाई त किन आरोप लाग्नु, मैले त्यस्तो केही गरेको छैन। मैले त गर्न हुँदैन भनेको छु। मैले गर्न हुँदैन र गर्न हुन्छ, जस्ता पनि गीत गाउन हुन्छ अथवा जस्तो पनि भिडियो बनाउनु हुन्छ र हुँदैन भन्ने बिचको एउटा लडाइँ हो। त्यसमा चाहिँ हामी हुँदैन भन्ने पक्षमा छौँ। कम्तीमा चाहिँ ती शब्दहरू ख्याल गरौँ। म्युजिक भिडियो बनाउँदाखेरि कम्तीमा बाबुआमा दिदीबहिनीसँगै बसेर हेर्न सकिने, मिल्ने, सुहाउने किसिमका म्युजिक भिडियोहरू बनाऊँ भन्ने पक्षमा हामी छौँ, थियौँ, हुनेछौँ। र केही हामी जस्तो पनि गाउन पाउनुपर्छ, जस्तो पनि नाच्न पाउनुपर्छ भन्नेहरू बिचको चाहिँ लडाइँ हो।
भनेपछि तपाईँको लोक तथा दोहोरी क्षेत्रप्रति झुकाव त्यति नै छ, लगाव त्यति नै छ तपाईँको अझ पनि?
मलाई त त्यस्तै लाग्छ।
तपाईँको रिसेन्ट गीत मैले तिजको गीत सुन्न चाहेँ।
हो, जस्तो आज रिलिज हुने गीत माइती हो। त्यसपछि त्योभन्दा अगाडि रिलिज अस्ति 4-5 दिन भयो एउटा गीत रिलिज भएको छ। गाउँपालिका सदस्यमा बुढीको भो जित, गाउँपालिका सदस्यमा बुढीको भो जित, यो तिजमा गाउँछु मैले त्यही बारेमा गीत। जमुना जमुना बने है नमुना, जमुना बने है नमुना, ए करुणा बने है नमुना। यो चाहिँ कस्तो भनेदेखि अब अहिले एउटा जुन स्थानीय तहको निर्वाचन भइसके पछाडि धेरै दिदीबहिनीहरू जनप्रतिनिधि हुनुभएको छ होइन। यसमा चाहिँ के देखाउन खोजेको भन्दा एउटा महिला जनप्रतिनिधि, एउटा गाउँपालिकाको सदस्य, अनि गएर उहाँलाई आफ्नो श्रीमानको माया, श्रीमानको साथ होइन, श्रीमानको सपोर्ट देखाउन खोजिएको छ। र श्रीमानले जनताको मन जित्ने काम गर्नु, भ्रष्टाचार नगर्नु होइन, अब पक्षपात नगर्नु, यो किसिमको सन्देश बोकेको गीत हो यो जमुना भन्ने चाहिँ।
तपाईँको यही राजनीतितिर हेर्ने हो भने नि तपाईँले 62-63को जनआन्दोलनमा जुन गीत गाउनुभयो त्यो गीतबाट नि त्यही शहीद महिला, शहीदको महिलाहरूलाई, स्वास्नीहरूलाई सम्मान गरेर त्यसरी गीत गाउनुभयो। त्यसपछि विभिन्न गीतहरूमा जुन पोलिटिसियन रिलेटेड गीतहरू नै गाउनुभएको छ, एमालेको शुभेच्छुक पनि भनिन्छ तपाईँलाई। यस विषयमा चाहिँ तपाईँलाई के लाग्छ? पोलिटिक्स साइडमा कतिको लगाव छ तपाईँलाई?
यस्तो छ, यो चाहेर पनि नचाहेर पनि कोही पनि जिउँदो मान्छे राजनीतिबाट टाढा रहन सक्दैन। काहीँ न काहीँ राजनीतिसँग जोडिएकै हुन्छ। यो संसार नै तपाईँको चाहिँ राजनीतिले नै धानिएको छ, राजनीतिबाटै चलेको छ। त्यसले गर्दा म पनि त्यसबाट अछुत रहन सक्दैन। म एउटा कलाकार हुँ अनि सबैभन्दा म कलाकार नै हुँ होइन, तर पनि एउटा सामाजिक मान्छे पनि हुँ। एउटा समाजमा रहिसकेपछि मलाई चाहिँ त्यो सामाजिक प्रभाव, त्यहाँको वातावरणको प्रभाव मलाई पर्छ, जुन तपाईँलाई पनि पर्छ, अरूलाई पनि पर्छ। अब यहाँनिर के छ भन्दाखेरि बद्री पङ्गीले पार्टीका गीतहरू गाएको सबैले देख्नुभयो, अनि अब अरूले गाएकै देख्नु भएन होइन। बद्री पङ्गीले पार्टीको गीत गायो भनेर सबैले गाली गर्नुभयो, अरूलाई धन्यवाद दिनुभयो, फरक त्यति मात्रै। तर मलाई त्यसमा गुनासो छैन। एउटा मान्छेमा चाहिँ के हुँदो रहेछ भने आफू कट्टर कुनै पार्टी, कुनै विचार, कुनै सिद्धान्त, कुनै व्यक्तिको कट्टर चाहिँ एउटा पक्षधर भएर उभिने, शक्तिशाल भए जस्तै भएर उभिने, तर अरू उभियो र अरूले केही बोल्यो भने त्यसको विरोध गरिहाल्ने हामी नेपालीहरूको स्वभाव हो। मैले पोलिटिक्स गरेको छु, म कुनै चाहिँ पार्टीप्रति चाहिँ आस्था विचार राख्छु भने उसले पनि राख्न पाउनुपर्छ भन्ने चाहिँ सोच्दैन। यहाँ हेर्नुहोस् न, यहाँ को चाहिँ अछुतो छ? डक्टर हेर्नुहोस्, इन्जिनियर हेर्नुहोस्, किसान हेर्नुहोस्, व्यापारी हेर्नुहोस्, समाजसेवी हेर्नुहोस्, नागरिक अगुवा भनाउँदाहरू हेर्नुहोस्। त्यति मात्र होइन, अब अहिले त तपाईँको चाहिँ समाजका अत्यन्तै उच्च तहमा बसेर एउटा पूर्व भइसकेका मान्छेहरू पनि एउटा राजनीतिक आस्था विचार बोकेर हिँडिराखेका छन्, कोही चुनाव उठेर के अरे जितेका छन् पनि। तर मलाई मात्रै किन प्रहार? त्यो मेरो अधिकारको कुरा हो। मैले राजनीति गर्ने नगर्ने, कुन पार्टीमा आस्था राख्ने नराख्ने, कुन पार्टीको गाउने नगाउने, त्यो मेरो अधिकारको कुरा हो। तर म लोकगीत गाउँछु, दोहोरी गीत गाउँछु। मलाई यो पार्टीको गायो, ऊ पार्टीको गायो, यो पार्टीसँग हिँड्यो भन्दा पनि दोहोरी गाउने केटा हो, दोहोरी गाउने कलाकार हो, दोहोरी गाउने मान्छेमा चिन्दै भइ त गयो,
दोहोरीकै माध्यमबाट म त्यसरी गर्छु।
सक्यो, त्यही हो।
तपाईँको त फेरि यस्तो भएर पनि होला, बिहानी तपाईँको छोरी जुन हुनुहुन्छ उहाँकै इच्छा नै भनेको पोलिटिसियन बन्ने रे है, त्यहाँबाट पनि मेबी तपाईँको घरको माहौल साङ्गीतिक त थियो थियो, त्यसमध्येमा नि पोलिटिक्स त्यो हुन्छ नि, पोलिटिक्स टाइपको पनि भएर पनि होला, होइन र?
यस्तो छ, छोरी त अब त्यो भनौँ न, त्यो बच्चा हो, अब उसले कसरी के भन्छ त्यो फरक कुरा हो। तर मेरो आफ्नो कुरा हुन्छ नि त, मेरो आफ्नो स्वतन्त्रता हुन्छ होइन, मेरो आफ्नो अधिकार हुन्छ। तर पनि मलाई के लाग्छ भने जसले मलाई गाली गर्नुहुन्छ नि, मजाले गाली गर्नुहुन्छ, सामाजिक सञ्जालहरूमा गाली गर्नुहुन्छ, कमेन्टहरू गर्नुहुन्छ, तर जसले मसँग भेट्नुहुन्छ त्यसपछि उहाँ मेरो एकदम राम्रो साथी बन्नुहुन्छ, म त्यसमा चाहिँ खुसी हुन्छु। मैले बुझाएर रहेछु, म तपाईँलाई बुझ्न पाएको रहेछु भन्नेहरू धेरै मैले पाउँछु। त्यसले गर्दाखेरि ठिकै लाग्छ। उहाँहरूको पनि चाहना होला, अब लोकदोहोरी मात्रै गाइदियोस्, कुनै कतैतिर नढल्कियोस् भन्ने चाहना होला। मान्छेको स्वभाव त्यही त हो नि, कि मेरो होस् होइन पनि कसैको नहोस्, त्यही होला।
अब अलिकति घरको माहौलमा नि मैले थाहा पाउन चाहेँ, हाम्रो दर्शकहरूलाई त्यो चासोको विषय हुनसक्छ, घरको माहौल कस्तो छ त? छोरी, तपाईँको छोरी अति नै बाठी हुनुहुन्छ, राम्री हुनुहुन्छ, ट्यालेन्टेड हुनुहुन्छ है, अरू इन्टरभ्यूहरूबाट पनि थाहा हुन्छ त्यो। कस्तो छ घरको माहौल? हुन्छ नि, सहकार्य गर्न कतिको सजिलो हुन्छ आफ्नो वाइफसँग, आफ्नो छोरीसँग, एउटा छोरी मात्र तपाईँको?
होइन, अहिले त यस्तो छ, मेरो घर परिवारले जहिले पनि मलाई सपोर्ट गर्यो, हिजो पनि आज पनि। मेरो श्रीमतीको चाहिँ सपोर्टले नै म चाहिँ यहाँसम्म आइपुगेको छु भनौँ न होइन। एउटा पारिवारिक सपोर्ट कुरा फेरि अरू त सधैँ छ फेरि होइन, घरभित्रको सपोर्ट भनेको राम्रो छ। मेरो बुवा, अब आमाहरू भित्र जानुभयो, आमाहरू सबैले चाहिँ सपोर्ट गर्नुभयो। अहिले चाहिँ के छ भने छोरी अलिकति बढी अहिले पछिल्लो समय अलिक पढाइमा बढी ध्यान दिएको छ, किनभने अब उसको अब अहिले 10 क्लास हो होइन, अब एससी दिने बेला हुन्छ अर्को साल त, त्यसले गर्दा ऊ पढाइमा अलिकति बढी उ छ। अब त्यति छोरीसँग अहिले त्यति धेरै कुराहरू हुन पाउँदैन मेरो, किनभने म उठ्दा बिहानै छोरी उठेर स्कुल गइसकेको हुन्छ होइन, अनि साँझमा घरमा पुग्दा ऊ सुतिसकेको हुन्छ। त्यस्तो त्यस्तै भइरहेछ। अब शनिबार कहिलेकाहीँ भेट हुन्छ, कुराकानी हुन्छ, ठिकै छ।
एउटा कुनै सन्देश दिन पर्यो भने, आफ्नो छोरीलाई केही भन्न पर्यो भने, भेट त्यति हुँदैन भन्नुभयो, केही भन्न चाहनुहुन्छ छोरीको लागि?
अनि छोरीलाई म चाहिँ अलिक कम बोल्न भन्छु। त्यो अब कुनै पनि विषय कुरा गरे पनि सबै उसैले जाने जस्तो गरी पुरै भन्छ जस्तो। अब भनौँ न, अब गीत सङ्गीत भयो, चलचित्र भयो, अब प्लेनको बारेमा भयो, अर्थात् चाहिँ अन्तरिक्षको बारेमा भयो, कुनै पनि कुरामा गऱ्यो भने उसले धेरै बोलिरहन्छ कि उसले अलिकति बुझेर अलिक कम बोल्न चाहिँ भन्छु छोरीलाई म। अनि
तपाईँको मिसेसको कुरा पनि गर्ने हो भने तपाईँहरूको लभ स्टोरी एकदम इन्ट्रेस्टिङ छ होइन त? थोरै छोटो रूपमा सुनाइदिनु न,
इन्ट्रेस्टिङ छ र थियो।
के थियो सुरुवातको त्यो क्षण, दर्शकलाई सुनाइदिनु।
के तपाईँले सिक्न खोज्नु भयो?
नै सुन्न, तपाईँको मुखबाट सुन्न खोजेको मैले, के थियो?
होइन, हामी सानैदेखि हामी एउटै स्कुलमा पढ्ने, अब सानैदेखि चाहिँ चिनजान भयो। अनि त्यही हो, अब त्यति बेलाको भनेको लभ लेटर हुन्थ्यो मेन होइन, साथी साथीको माध्यमबाट चिठी पुर्याउने। आज मैले चिठी लेखेँ भने भोलि उनले लेख्नै पर्ने, भोलि उनले लेख्यो भने पर्सि मैले लेख्नै पर्ने होइन, त्यस्तो त्यस्तो। अब गाउँको स्कुल, अब भेटघाट यताउति, अब भनौँ न बिहानमा चाहिँ अब हामीले खाजा लिएर जान्थ्यौँ, सँगै खान्थ्यौँ, साथीभाइहरूसँग बसेर गफ गर्थ्यौँ। बाटो बाटोमा चाहिँ मेरो बारेमा र मेरो मिसेसको बारेमा सबैले लेखिदिन्थे, बी प्लस के, के प्लस बी होइन, त्यस्तै त्यस्तै। त्यो यति छोटो समयमा भ्याउँदैन,
लामै छ।
लामै छ, लामै छ।
जुन चिठी आदान प्रदान गरिन्थ्यो त्यसमध्ये पनि तपाईँलाई एकदमै याद भएको त्यो चिठी जुन हुन्छ नि, मन छोएको चिठी कुनै छ?
सबै चिठीले बराबर मन छुन्थे। उनले लेखेको दुई शब्द, दुई अक्षर लेखेर पठाएको चिठी पनि मैले सुरक्षित राख्थेँ। तर अहिले पनि मसँग मैले पठाएको चिठी उनीसँग छैन, तर उनले पठाएको चिठी मसँग छ।
ओके,
म त्यो चाहिँ मैले बाहिर ल्याएको छैन, त्यो चिठी छ।
भनेपछि चिठी खोल्न मिल्दैन छ भन्ने मात्र थाहा भयो, भन्न मिलेन, कुनै इन्ट्रेस्टिङ कुरा भन्न मिलेन त्यसमा।
मिल्छ, छ, चिठी छ। अब यस्तो हुन्छ नि त, त्यो एक दिनको अब यसो एक दुई महिनामा एउटा चिठी भए पो त्यो सबै सम्झिनु। हरेक दिन अब जसरी अहिले हामी फोनमा कुरा गर्छौँ, जसरी हामी अहिले फेसबुकमा कुरा गर्छौँ, ती सबै कुराहरू कहाँ सम्झिन्छ? तर गर्दाको समय ती सबै कुरो वर्डहरू इम्पोर्टेन्ट हुन्थ्यो, लाग्थ्यो। मलाई पनि त्यही हो, उनले पठाएका हरेक चिठीहरू मलाई इम्पोर्टेन्ट लाग्थ्यो, तर अहिले सबै यही भनेर चाहिँ सम्झिन चाहिँ सकिँदैन।
नेपाली जुन कला संस्कृतिलाई जगेर्ना गर्न कतिको के योगदान छ झैँ लाग्छ तपाईँलाई आफ्नो?
मेरो योगदानको मूल्याङ्कन भनेको मै आफैले गर्ने होइन, होइन, आम दर्शक श्रोता र यो गीत सङ्गीतलाई बुझेका व्यक्तित्वहरूले र मिडियाले गर्ने हो। म निरन्तर रूपमा लागिराखेको छु, मैले आफूले सकेको मेरो आफ्नो कर्म मैले पुरा गर्ने कोसिस गरिरहेको छु, मैले काम गरिराखेको छु, निरन्तर यसैमा छु होइन। अब मेरो योगदानको चाहिँ त्यो नापतौल मैले कसरी गरौँ? योगदानै पो छैन कि म आफूलाई छ जस्तो लाग्छ, अरूको नजरमा नहुन पनि सक्छ। त्यसले गर्दाखेरि यो मलाई होइन, अरू कसैलाई सोध्नुहोस् न, अरू कुनै कलाकारको तपाईँ इन्टरभ्यू लिँदाखेरि लोकसङ्गीतमा बद्री पङ्गेनीको योगदान कतिको छ भनेर सोध्नुहोस्, उहाँले दिनुहुन्छ उत्तर।
ओके, त्यो पक्कै सोध्नेछौँ हामीहरूले। तपाईँको अब तपाईँ चर्चित हुनुभएको गीत त पक्कै सुन्नै पर्यो, तपाईँले नाइ भन्न नि पाउनुहुन्न।
तपाईँलाई म कुन गीत सुनाउँ भने,
साली,
ए साली, ससुराली गइरहन्थे दिनका दिन, साली माग्दा सासूले लखेटिन् ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
Thank you so much, धेरै राम्रो।
Welcome,
अर्को अन्तर्वार्ताको लागि पनि केही कुराहरू राख्नै पर्ने हुन्छ, त्यसैले अहिले यहीँ टुङ्ग्याउन चाहेँ मैले। Thank you so much.
thank you so much, thank you, thank you.